नमस्कार। अपराध र अपराधी विरुद्धको खबरदारी, यो हो क्राइम स्टोरी। स्वागत छ, म रमेश धमला। एकपटक फेरि हाम्रो भित्ताको पात्रो फेरिएको छ, अर्थात् नयाँ वर्ष सुरु भएको छ। एक वर्ष सिद्धियो, त्यो वर्ष सँगसँगै धेरैको योजना पनि सकिएको छ। त्यो योजना कतिको पुरा भयो वा कतिको अपुरै रह्यो त्यो आफ्नै कुरा हुन सक्छ। तर वर्ष सकियो, महिना सकियो, दिन सकियो, घण्टा र पल हुँदै दिनदिनै समय बित्दै गएको छ। यी हरेक समयमा सबैको एउटै योजना नहुन सक्छ, तर एउटै चासो हुन सक्छ सुरक्षाको। सुरक्षा वर्षसँग, दिनसँग वा समयसँग, हरेक पलसँग सरोकार राख्छ। नागरिकको सुरक्षाको जिम्मेवारी राज्यले लिएको छ। राज्यसँग जोडिएका सुरक्षा संयन्त्रको सक्रियताले हामीलाई सुरक्षितको र सुरक्षाको प्रत्याभूत गराउन सक्छ। त्यसैले बितेको एक वर्षमा यो देशमा धेरै त्यस्ता आपराधिक घटनाहरू भए जसमा केहीमा सुरक्षा निकायले धावा बोल्न सक्थ्यो र केहीमा असफलताको स्वाद पनि चाख्यो। सुरक्षा निकायको सक्रियता र सुरक्षा निकायको सतर्कताले नै तपाई हाम्रो सुरक्षाको ग्यारेन्टी गराउन सक्छ।
2070 सालको सुरुवातीमा उपत्यका केही शान्त जस्तै थियो। करिब 40 लाख नागरिक बस्ने यो उपत्यका जति सुविधा सम्पन्न छ त्यति नै सुरक्षा चुनौती पनि। खासै ठूला आपराधिक घटना नभएकाले प्रहरीको सक्रियता आफ्नै रफ्तारमा थियो। त्यही बीचमा महानगरीय अपराध महाशाखाको टोलीले एउटा सनसनीपूर्ण घटना उदाङ्गो बनायो। जेठ 7 गते महाशाखाको टोलीले काठमाडौँको गोलढुङ्गाबाट विभिन्न 7 प्रकारको आधुनिक हतियारमा प्रयोग हुने 302 राउन्ड गोली बरामद गर्यो। महाशाखाका नायब निरीक्षक माता प्रताप थापाको टोलीले विशेष सूचनाको आधारमा अहिलेसम्मकै सबैभन्दा ठूलो परिणाममा गोली बरामद गरेर उपत्यकाको आपराधिक जालो भत्काउने प्रयास गरेको थियो। उपत्यका हतियार आतंकले आतंकित भइरहँदा यति ठूलो परिमाणको गोली राजधानीमा भेटिनु प्रहरीको लागि सफलतासँगै चुनौतीको संकेत पनि थियो। गोलढुङ्गाको खेतमा लुकाइराखेको अवस्थामा 302 राउन्ड गोली र म्यागजिन सही थापाको टोलीले बरामद गरेको थियो, जसमा केही राउन्ड गोली प्रयोग भइसकेका थिए। महाशाखाकै तथ्याङ्क अनुसार उपत्यकामा करिब 19वटा हत्याकाण्डहरू भएका छन्। व्यक्तिगत रिसिबीको कारण प्रायजसो हत्याकाण्ड भएका थिए, जसको अधिकांशका अभियुक्तहरू पक्राउ परिसकेका छन्। बितेको एक वर्षमै महाशाखाले अभिषेक राज सिंह नाम गरेका एक सिरियल किलरलाई पक्राउ गर्यो। काठमाडौँमा करिब 6 जनाको हत्या गरिसकेका अभिषेक पहिलो नेपाली सिरियल किलर हुन्। त्यसो त भारतीय नक्कली नोटको कारोबारको अभियोगमा 3 वर्षभन्दा बढी जेल परेर मुक्त भएका युनुस अन्सारी फेरि पनि अभियोगमा पक्राउ गरेको प्रसंग पनि निकै चर्चामा रह्यो। 35 लाख भारतीय नक्कली नोटसहित पक्राउ परेका युनुस फेरि 5 वर्षको लागि कारागार पुगेका छन्। बितेको एक वर्षमा विश्वका महँगा लागु औषध पनि नेपालमा बरामद भएका छन्। 5 किलो सेतो हिरोइनदेखि 2 किलो कोकिन बोकेर आएका भरियाहरू पक्राउ पर्नुलाई ठूलो उपलब्धि मानिए पनि नेपालको सुरक्षा व्यवस्थालाई लागु औषध कारोबारीले कमजोर आकलन गरेको संकेत गरिएको छ। पेटमा निलेर नामिबियन नागरिक कोकिन बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। प्रहरी सूचनाले उनलाई उम्कन दिएन। मंगिर 26 गते नेपालको कारागार सुरक्षा फेरि एकपटक कमजोर साबित भएको थियो। यता महानगरीय प्रहरी परिसर काठमाडौँको नेतृत्व सम्हाल्न रमेश खरेल आएको प्रसंग 70 सालको अर्को चर्चाको विषय बन्यो। काठमाडौँ आए लगत्तै गुण्डाका नायकीहरूलाई खोरमा हाल्न सुरु गरेका खरेलको काठमाडौँ आगमन विवादको रूपमा पनि चर्चामा रह्यो। दोस्रो पटक काठमाडौँको सुरक्षा नेतृत्व सम्हाल्न आइपुगेका खरेलको खरो उपस्थितिले अहिलेसम्म दिनेश अधिकारी चरी र रमेश बाहुन जस्ता पक्राउ सूचना रहेका गुण्डाहरूलाई भने पत्ता लगाउन सकेको छैन। विशेष गरेर चरको ब्याजमा पैसा लगानी गर्ने भनेर चिनिएका महेश सिंह र डाक्टर उपेन्द्र देवकोटाको छोरी अपहरणको मुख्य अभियुक्त गोकुल गिरी खरेलको मुख्य उपलब्धिहरू हुन्। यस वर्ष ललितपुर र भक्तपुर प्रहरीको सक्रियता खासै चर्चामा रहेनन्।
नेपाल प्रहरीभित्र भएका केही सच्चा र इमान्दार सिपाहीको कारणले नागरिकले सुरक्षाको प्रत्याभूत पनि गरे बितेको एक वर्षमै। तर त्यही भित्र केही त्यस्ता अनैतिक र गद्दार प्रहरी पनि निस्के जसले सेवाको नाममा पद र पेसाको दुरुपयोग गरिरहेका थिए। यसपछि उपत्यका बाहिरको सुरक्षा व्यवस्था कस्तो थियो बितेको एक वर्षमा देखाउँछौँ ब्रेकपछि। जुन देशको सुरक्षा कमजोरी छ, जहाँ सुरक्षा संयन्त्र कमजोर छ, त्यो देशमा अपराधी सलबलाउने गरिरहेका छन्। अपराधीले नयाँ बाटो खोज्छन्, अपराधीले नयाँ प्रविधिको प्रयोग गरिरहेका छन्। पछिल्लो समय नेपालको भूमि पनि तिनै अपराधीले सदुपयोग गर्न खोजिरहेका छन्। तस्करी, गुण्डागर्दी, आपराधिक समूहको अनेकन बहाना र स्वरूपले प्रहरी प्रशासन र राज्यलाई चुनौती दिइरहेका छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका केही कामहरू बितेको एक वर्षमा निकै चर्चामा रहे। 2070 साल जेठ 6 गते बाराका पूर्व सभासद शर्दुल मिया हकको हत्याले अपराधको नयाँ परिदृश्य बाहिर आएको थियो। पूर्व सभासदको हत्या चर्चित मात्रै थिएन, घटना पनि रहस्यमय थियो। तर जब श्रीमती र छोरीले कन्ट्र्याक्ट किलर लगाएर शर्दुलको हत्या गरेको प्रहरीको अनुसन्धानबाट बाहिर आयो, सबैलाई चकित बनायो। त्यसो त संविधान सभाको निर्वाचनको मुखमा संविधान सभाको उम्मेद्वारको हत्याले पनि नेपालको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाएको थियो। कार्तिक 18 गते बारा क्षेत्र नम्बर 4 का एमाले उम्मेद्वार महमुद आलममाथि गोली प्रहार भएको थियो। दुवै घटनाको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको थियो। अवैध रूपमा तस्करी भइरहेको 35 किलो सुन बरामद र संविधान सभाको निर्वाचनको मुखमा तराईमा सशस्त्र समूहको नाममा आपराधिक गतिविधि गरिरहेका राजन मुक्ति मोर्चाका अध्यक्ष राजन मुक्ति पक्राउले पनि सीआईबी चर्चामा रह्यो। उता नारायणी अञ्चल प्रहरी लगभग वर्षभरि चर्चामा थियो। 2070 सालको सुरुवातीमै भारतीय कुख्यात अपराधी बब्लु दुबे पक्राउ गरेर नारायणी अञ्चल प्रहरीले चर्चाको सुरुवात गरेको थियो। एसएसपी सर्वेन्द्र खनाल आफैले काठमाडौँबाट 30 जना भन्दा बढीको हत्यारा बब्लुलाई पक्राउ गरेर उपत्यका बाहिर बसेर पनि काम गर्न सकिन्छ भन्ने प्रमाणित गरेका थिए। पुस 12 गते बाराका दुई प्रहरीले देखाएको बहादुरीले नारायणी प्रहरीको मात्रै होइन, नेपाल प्रहरीकै शिर उच्च बनाइदिएको थियो। व्यापारी अफ्ताब आलममाथि गोली प्रहार गरेर फरार अपराधी पक्राउ गर्न प्रहरी जवान शेष सम्जान र मातृका ठाकुरले देखाएको बहादुरी नारायणी प्रहरीको लागि सबैभन्दा ठूलो सफलता थियो। एसएसपी सर्वेन्द्र खनालको सक्रियताले पनि नारायणी चर्चामा थियो। त्यसो त 2070 साल मंसिर 4 गते सुरक्षाको लागि सबैभन्दा चुनौतीपूर्ण दिन थियो। संविधान सभाको दोस्रो पटकको निर्वाचन सुरक्षित रूपमा सम्पन्न गराउनु सुरक्षा निकायको लागि सबैभन्दा चुनौती थियो। नेपालका चारवटा सुरक्षा निकायको सतर्कता र सक्रियताको कारण यस पटकको निर्वाचनमा केही छिटपुट बाहेक खासै ठूला घटना हुन पाएनन्।
निर्वाचनको बहिष्कार गरेको नेकपा माओवादी सहितका केही राजनीतिक दलको बम आतंकले मुलुक केही त्रसित बनिरहेको थियो, तर त्यसलाई निस्तेज पार्न सुरक्षा निकायहरू सफल भएका छन्। तर केही पुराना घटनाको वास्तविकता बाहिर ल्याउन नेपाल प्रहरी यस वर्ष पनि चुकेको छ। विशेष गरी 2069 सालमा भएको न्यायाधीश रणबहादुर बमको हत्याकाण्डको अनुसन्धान होस् वा जनकपुर बम काण्डको मुख्य आरोपी भनिएका सभासद सञ्जय शाहलाई पक्राउ गर्न नै किन नहोस्, नेपाल प्रहरी सफल हुन सकेन। बितेको एक वर्षमै नेपाल प्रहरीले नयाँ नेतृत्व पनि पाएको छ।
धेरै आश्वासन आयो बितेको एक वर्षमा प्रहरी प्रशासनको लागि, धेरै चुनौती खेप्यो प्रहरी प्रशासनले बितेको त्यही एक वर्षमा। तर राज्य उदासीन थियो, राज्यसँग खाली खोक्रो आश्वासन मात्रै थियो। त्यो आश्वासन पूरा भएको भए त्यही एक वर्षमा नेपाल प्रहरी र अरू कुनै सुरक्षा निकायले केही फड्को मार्न सक्थ्यो र नागरिकले सुरक्षाको प्रत्याभूत गर्न सक्थे। हो, राज्यको उदासीनता र सुरक्षाप्रतिको गैरजिम्मेवारीपनले नै नागरिकप्रति शङ्का र त्रसतीपूर्ण वातावरण सिर्जना गरिरहेको छ।
3 करोड नागरिकको सुरक्षाको जिम्मेवारी लिने पहिलो निकाय नेपाल प्रहरी। त्यही नेपाल प्रहरीको काम र सक्रियताले नागरिकलाई सुरक्षाको प्रत्याभूत गराउन सकेको छ कि छैन भन्ने धेरैको प्रश्न बन्ने गरेको छ। बितेको एक वर्षमा देशमा थुप्रै आपराधिक घटनाहरू भए। केही अपराधीहरू पक्राउ परे, केही फरार छन्। केही प्रहरीको सक्रियताले नेपाल प्रहरीको इज्जत जोगाइराखेको छ। बितेको एक वर्षमा केही प्रहरीहरूले नेपाल प्रहरीको बदनामी गरायो भने केहीको कामले नागरिकलाई सुरक्षित पनि बनायो।
केही नयाँ किसिमका गतिविधिहरू चाहिँ धेरै चर्चामा रहे, जस्तो सुपारी तस्करीका कुराहरू, रक्तचन्दन 4-5 वर्ष अगाडि निकै बढी सुनिन्थ्यो। यो बीचमा आएर रक्तचन्दनका तस्करीका नयाँ नयाँ उपायहरू, पिठो जस्तो बनाउने, माला जस्तो बनाउने, ढुटो बनाउने अथवा विभिन्न फर्ममा लुकाएर लग्ने कुराहरू, अनि डलर बाहिर जाने कुरा र सुन प्रशस्त मात्रामा यो कोदारी नाकाबाट आउने अथवा एयरपोर्टबाट आउने कुराहरू, जसमा प्रहरी र अन्य निकायहरूको सक्रियताको कारणले जति पक्राउ गरिएको छ त्यसलाई मात्रै हेर्ने भनेदेखि ल एन्ड अर्डरको एउटा चुनौती र मुलुकमा कुनै न कुनै हिसाबले गलत धन्दालाई यहाँ फैलाउनलाई एउटा बलियो सञ्जाल लागेको छ भन्ने कुराको अवस्थिति त्यसले देखाउँछ। पूर्व क्षेत्र र मोरङका कामहरू, त्यस्तै यता जनकपुर धनुषाका कामहरू, अनि नारायणी अञ्चल र मातहतका कामहरू, उता आएर नेपालगञ्ज विशेष गरी बाँकेको प्रहरीका कामहरू अलिक बढी चर्चामा र जनतालाई भरोसा दिलाउने योग्य कि भूमिगत गिरोहसँग सम्बन्धित मानिसहरू, आतङ्ककारी गिरोहसँग सम्बन्धित मान्छेहरू, ठुल्ठुला अपराधमा लागेर केही वर्षदेखि भागेका व्यक्तिहरू, त्यस्ताहरूलाई पक्राउ गर्न सकेको छ। त्यस्तै सिआइबीहरूले पनि केन्द्रमा सिआइबी भयो, उपत्यकाको प्रहरीले गरेका काम कारवाहीहरू र विशेष युनिटहरूले निकालेका जुन परिणामहरू छन् त्यसलाई हेर्ने हो भने मेजर ठाउँमा भएका पोस्टिङहरू राम्रो किसिमको पोस्टिङ भएको, त्यसलाई सुपरभाइज गर्ने अधिकारीहरूको एउटा क्षमताको उत्कृष्टता रहेको कारणले गर्दाखेरि समग्रमा सबैको पर्फर्मेन्स हुँदाहुँदै पनि अघि मैले नाम लिएका जिल्लाहरूको कारणले थप सबैमा एउटा पब्लिक ट्रस्ट बिल्ड गर्ने कुराहरूमा सपोर्ट गरेको देखिन्छ।
सके अपराध हुनै नदिनु, यदि भइहाले त्यसको सफल अनुसन्धान गर्नु प्रहरीको मुख्य जिम्मेवारी हो। केही सीमित प्रहरीको कामबाट सन्तुष्ट हुन पर्ने अवस्थालाई नेपाल प्रहरीले चिर्न सकिरहेको छैन। तर राज्यले नै प्रहरीको सुधारलाई प्राथमिकतामा राख्न सकिरहेको छैन। दक्ष जनशक्ति र प्रविधिको अभाव नेपाल प्रहरीको परम्परा बनिरहेको छ। त्यसलाई चिर्न नसक्दा देशले दिनदिनै सुरक्षा चुनौती खेपिरहेको छ। पूर्व प्रहरी अधिकृत भन्छन्, नेपालमा सुरक्षा निकाय सबैभन्दा कम प्राथमिकतामा छ।
सूचना संकलनको लागि नेपाल प्रहरी अनुदानमा चलिरहेको छ।
सीआईबी भन्ने अनि अपराध अनुसन्धान महाशाखा भन्ने, तर यिनलाई इक्विप गर्ने कुरा, यिनलाई टेक्नोलोजी बेस्ड बनाउने कुरा, यिनको क्षमता अभिवृद्धि गर्ने कुरामा खर्च नगरी हुन्न। यिनलाई चाहिने इन्टेलिजेन्स सपोर्टको कुरामा अहिले संसारमा इन्टेलिजेन्सको लागि सबैभन्दा ठुलो फन्ड इन्भेस्ट हुन्छ, तर हामीसँग खालि जागिर खाएको भरमा र थोरै कतैबाट मिलाएको फन्ड अथवा हेडक्वार्टर्सले थोरै डेलिगेट गरेको फन्डको आधारमा काम गर्नु पर्ने र त्यसबाट निकालेको परिणामलाई हेर्ने भने यो राम्रो उपलब्धि हो। तर जति उपलब्धि भएका छन् त्योभन्दा बाहिर नयाँ किसिमका अपराधहरूको ट्रेन्ड, जुन साइबर क्राइमका ट्रेन्ड देखिन्छ, इकोनोमिक क्राइमका कुराहरू थुप्रै आइरहेका देखिन्छ, ड्रगसँग रिलेटेड होला, भोलि वेपनसँग रिलेटेड होला, ह्युमन ट्राफिकिङसँग रिलेटेड कुराहरू आइरहेको छ, होइन, माइग्रेसनले ल्याएका प्रब्लमहरूसँग रिलेटेड छन्, डेमोग्राफिक चेन्जेसका कुराहरूबाट भएका नयाँ अपराधका ट्रेन्डहरू आइरहेको छ। ती सबै एकैपल्ट हेर्ने हो भने यो क्षमताले भ्याउँछ? निश्चय पनि भ्याउँदैन।
गएको एक वर्षमा नेपाल प्रहरीले नयाँ नेतृत्व पाएको छ। नेपाल प्रहरीको नेतृत्व सम्हाल्न पुगेका उपेन्द्र कान्त अर्यालको लागि नेपाल प्रहरी सुधार्नको लागि थुप्रै चुनौतीहरू छन्। विशेष गरेर प्रहरीको आचरण सुधार र शान्ति सुरक्षा दिन सकेन भने प्रहरीप्रतिको जनविश्वास घट्दै जानेछ। विशेष गरेर सांगठनिक अपराध नियन्त्रण गर्ने बलियो आधार समेत नेपालका सुरक्षा निकायसँग छैन भन्छन् पूर्व एआईजी नवराज ढकाल।
10-11 वर्षको द्वन्द्वको बेलामा प्रहरीले खालि ट्रिगर ह्याप्पी र जुन इन्सर्जेन्सीसँग रिलेटेड काम गर्नु पर्यो, त्यसपछि उसलाई सिभिलियन पुलिसिङको हिसाबले तयार गर्ने किसिमले जुन म्यासिभ ट्रेनिङ रन गर्न सक्नुपर्ने हो त्यो नै अहिलेसम्म गर्न सकिएको छैन। उसलाई ब्याक टु ट्र्याक गर्न सक्ने स्थितिमा अझै ल्याउन सकेका छैन, त्यो प्रायोरिटी छ। सङ्गठित अपराधको सञ्जालमा लग्न सक्ने जुन कुरा छ त्यसलाई हेर्ने हो भने त्योसँग जुझ्न सक्ने, त्यसलाई निस्तेज गर्न सक्ने, त्यसको विरुद्धमा अनुसन्धान गर्न सक्ने र अपराधीलाई कानुनी दायरामा ल्याउन सक्ने किसिमको क्षमता बनाउन प्राविधिक technology based policing, intelligence based policing बनाउनु पर्ने लिडरसिपको च्यालेन्ज त्यहाँ छ भने राज्यको च्यालेन्ज त्यो सङ्गठनलाई त्यसको लागि रिसोर्स जब दिँदैन भनेदेखि त्योबाट गर्ने अपेक्षा पनि कम हुनुपर्छ। ठुलो आउटब्रेक भयो, कम्प्लिकेटेड जस्तो अर्गनाइज क्राइमको आउटब्रेक भयो भने हामी त्यतिखेर रिसोर्स एक्जस्टेड, क्यापासिटी एक्जस्टेड हुने सम्भावना रहन्छ।
राज्यको चासो सुरक्षा नभएसम्म न सुरक्षा निकाय सुध्रिन सक्छ न नागरिकले सुरक्षाको प्रत्याभूत गर्न सक्छन्। त्यसैले यदि राज्य समयमा सुरक्षाप्रति चासो दिन सकेन भने त्यो एक दिन घातक बन्नेछ।
राज्यले सुरक्षामा चासो दिन सकोस्, बितेको एक वर्षमा जस्तो गैर जिम्मेवारपन र उदासीनता नहोस्। राज्यसँग नागरिकको यति अपेक्षा छ। हामी पनि अपेक्षा गर्छौं अब आउने वर्ष र दिनमा तपाईको सुरक्षाको ग्यारेन्टी गर्नेछ प्रहरी प्रशासन र यो राज्यले, र तपाई पनि सुरक्षित र संयमित बन्नुहोस् कुनै आपराधिक घटनाबाट जोगिनको लागि। आजको लागि क्राइम स्टोरी यति नै। अपराध र अपराधी विरुद्धको खबरदारी जारी छ। बिदा दिनुहोस्। नमस्कार।